श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। द्वापरान्तमा देवकीको गर्भबाट वसुदेवको पुत्र रत्नको रूपमा अवतरित भएर सदा सर्वदा भक्तहरूको कल्याण गरिदिनुहुने परब्रह्म परमात्मा भगवान श्रीहरिका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। यो धार्मिक अनुष्ठान अन्तर्ज्ञान तथा आध्यात्मिक चिन्तन कार्यक्रममा आदरणीय सज्जन, हामी मानव जीवनलाई अत्यन्तै उत्कर्षमा पुर्याउन र मानव जीवनको लक्ष्यलाई प्राप्ति गर्नका निम्ति सदा सर्वदा उद्यत रहिरहेका छौँ। हामीले मानव जीवन पायौँ। मानव जीवनको लक्ष्य सुख, शान्ति र आनन्द हो। यो आनन्द प्राप्तिका निम्ति हामीले धेरै उपायहरू गरिराखेका छौँ। मानवलाई सुख शान्ति प्राप्ति गराउनका निम्ति हामीले विविध कर्म र कर्तव्यहरू गरिरहेका छौँ। कर्म र कर्तव्यहरूलाई परिपालन पनि गरिरहेका छौँ। र अहिले पुरुषोत्तम महिना चलिराखेको छ र पुरुषोत्तम महिनामा हामी दीप दान गरेर, अपूप दान गरेर पुरुषोत्तम भगवानको हामीले निवृत्तिपरक धर्मलाई स्वीकार गरेर निवृत्तिपरक कार्यलाई अङ्गीकार गर्दै कर्म गरिरहेका छौँ। र हामीले अर्थ भएन भने पनि कमसेकम श्रद्धा भक्ति भावनाले तन मन धन वचन जे जसरी हुन्छ पुरुषोत्तम भगवानको सेवामा समर्पित रहेका छौँ। हामीले कथा प्रसङ्ग श्रवण गर्दै आइराखेका छौँ। हामीले पुरुषोत्तम महात्म्य अन्तर्गतका कथा चर्चाहरू श्रवण गर्दैछौँ। वास्तवमा तपाईँ हाम्रो कर्म भनेको पूर्वजन्मकृत कर्मद्वारा चल्दो रहेछ। सुख पाउनु दुःख पाउनु पूर्वजन्मले रहेछ, हैन? हामी के भन्छौँ भने होइन दैवले दे प्राप्त हुन्छ भन्छौँ नि, त्यो दैव भनेको चाहिँ पूर्वजन्म रहेछ। पूर्वजन्म भनेको चाहिँ दैव हो। दैवले जुन जसरी जे दिन चाहनुहुन्छ त्यो दिएरै छोड्नुहुन्छ। दैव भनेको पूर्वजन्म हो। पूर्वजन्मको जे सञ्चित कर्म छ है, हामीले भोग्ने त त्यही त रहेछ। आज पुरुषोत्तम कथा महात्म्य अन्तर्गत दृढधन्वा राजालाई वाल्मीकि ऋषिले उनको पूर्वजन्म प्रसङ्ग यहाँ बताउँदै हुनुहुन्छ। पूर्वजन्मको कथा भन्दै हुनुहुन्छ। हे दृढधन्वा, तपाईँ पूर्वजन्ममा सुदेव ब्राह्मण अनि तपाईँकी पत्नी गौतमी हुनुहुँदो रहेछ। सुदेव ब्राह्मण र गौतमी दुवैले सन्तान नभएको कारणले भगवानको आराधना गर्नुभयो। तर भगवानले तिमीलाई सन्तान सुख छैन भनिसकेपछि उनी बेहोस भएर जमिनमा ढल्दा गरुडलाई दया लाग्यो। भगवानलाई भने, प्रभु सन्तान त दिनुपर्छ नि तपाईँले भन्दा गरुड देऊ न त तिमीले भन्नुभयो। अब हामीले गरुडले के भन्नुहुन्छ यो प्रसङ्ग हामी श्रवण गर्दैछौँ यो अध्यायमा। अनि गरुडले जब परब्रह्म परमात्मा भगवानलाई प्रार्थना गर्नुहुन्छ, भगवान हजुरले यिनलाई घृणा गर्नु हुँदैन, अपहेलना गर्नु हुँदैन, यिनलाई परित्याग गर्नु हुँदैन, अवश्यमेव हजुरले जसरी भए पनि यिनलाई अङ्गीकार गरेर यिनलाई स्वीकार गरेर सन्तान दिनुपर्छ भन्दा गरुड म चाहिँ सक्दिनँ, तिमी देऊ भन्नुभयो। अनि बिचरा रुँदै गरेका, आँखाबाट बर्बर्ती आँसु झारिराखेका गौतमी पत्नीले हम्का लगाएर, स्वामी नरुनुहोस्, जे भाग्यमा छ त्यही हुन्छ, रोएर केही पनि कुरा प्राप्त हुँदैन भनेर सम्झाइरहेकी आफ्ना पतिदेवलाई यो ठाउँमा झट्ट गरुड भगवान पुग्नुभयो। अनि गरुडले अब यो बेलामा ती ब्राह्मणलाई अलिकति आश्वासनका वचनहरू प्रदान गर्दै भन्नुहुन्छ, सप्त जन्मसुते पुत्र सुखम नास्तीति यद्वच हरिणोक्तं द्विज श्रेष्ठ तथैव तवाधुना। गरुडले भन्नुहुन्छ, सात जन्मसम्म हे सुदेव ब्राह्मण तपाईका सन्तान हुने रहेनछन्। भगवानले यो कुरा भनिसक्नुभयो। तर तपाईले सुन्नुभयो, तपाई बेहोस भएर जमिनमा ढल्नुभयो। सन्तान नहुने कुराले तपाईलाई मनमा साह्रै पिर पार्यो, मनमा साह्रै बिज्यो। यसकारण म तपाईको सम्पूर्ण कुरालाई, तपाईका चिन्तालाई दूर गर्न म आएको छु अगाडि। तथापि स्वामिना ज्ञप्तः, मलाई स्वामी भगवान विष्णुले आज्ञा गर्नुभयो, गरुड तिमीले देऊ न त सन्तान, म चाहिँ दिन सक्दिनँ भन्नुभयो। त्यही कारणले म तपाईलाई सन्तान प्रदान गर्नका निम्ति आएको छु भनेपछि त नि सुदेव ब्राह्मण त जसरी त्यो पानी नपाएको वृक्ष ओइलाएको हुन्छ, पानी पाएपछि त हरियो हुन्छ नि, दुःख पाएका सुदेव त हँसिलो बने, चरणमा परेर भने, धन्य धन्य गरुडजी, आज मेरो दुःख देखेर तपाईले दया र कृपा दृष्टि राख्नुभएछ, हजुरका श्री चरणमा कोटि कोटि नमन, हजुरका चरणमा म कोटि कोटि नमन गर्दछु भनेर यस्ता प्रकारले नमस्कार गर्नुभयो। लौ मेरो सन्तानको सुख हुन्छ त, मलाई सन्तान हुन्छ भन्दा उहाँले भन्नुहुन्छ, मत अंश सम्भव पुत्रो भाविता ते तपोधन। भगवानका आज्ञाद्वारा म तपाईलाई सन्तान प्रदान गर्दैछु, तपाईलाई सन्तान प्राप्ति हुन्छ। त्यो सन्तान चाहिँ भगवानले वरदान दिएको होइन, मत अंश सम्भूत, मेरो अंशबाट तपाईलाई सन्तान प्राप्ति हुन्छ भनेपछि त गरुडका चरणमा परेर धन्य धन्य गरुडजी, आज यति कृपा गरिदिनु भयो, यति कृपा दृष्टि मलाई दिनुभयो, मलाई त अत्यन्तै ठुलो सुखभोग प्रदान गराइदिने लक्ष्य राखिदिनु भएछ, हजुरका चरणमा कोटि कोटि नमन भनेर सुदेव ब्राह्मण र गौतमीले दण्डवत नमस्कार गर्नुभयो। यति भनिसकेपछि त्यो बेलामा हेर त्वमाशिष सत्या लप्ससे गौतमी युतः, तिमीले भगवानको आराधना गर्दै जानु, गौतमीका साथमा बस्दै जानु, अवश्यमेव मेरो अंशबाट तिम्रा घरमा सन्तान प्राप्त हुन्छ। तर भगवानको भक्ति चाहिँ नछोड्नु है तिमीले, किनभने भगवानको भक्तिले नै जीवनमा सफलता प्राप्ति हुन्छ। अब यो संसारको चिज त कस्तो हो भने अहिले छ अहिले छैन, तपाईलाई सन्तान चाहियो, अब सन्तान नहुँदा तपाईलाई फेरि पनि दुःखै हुन्छ। यो संसारमा कुनै पनि कुरा पूर्ण भएर त जाँदैन, तर पनि अहिलेलाई तपाईले मागे अनुसार म सन्तान दिन्छु। अब तपाईले भगवानलाई चाहिँ हृदयमा राख्नु है, किनभने हरि भगवान कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। र अब तपाईले सन्तान प्राप्त गर्नुहोस्, संसारमा सुख प्राप्त गरेर बस्नुहोस्, सदा सर्वदा हँसिलो हुनुहोस्, सदा सर्वदा तपाईलाई जीवनमा आनन्द आओस्, मेरो कामना यति छ भनेपछि त भगवान विष्णुका चरणमा, गरुडका चरणमा गौतमी र सुदेवले दण्डवत नमस्कार गरे। अब आशीर्वाद प्रदान गरी भगवान विष्णु र गरुड यहाँबाट आफ्नो दिव्यधामतर्फ प्रस्थान गर्नुभयो। पत्नी, जे भए पनि भगवानले कृपा गर्नुभयो, दयालु कृपालु गरुडले हामीलाई सन्तान प्रदान गरिदिनु भयो। अब त जे भए पनि घर उज्यालो हुन्छ। हेर त्यो सन्तान जन्मेर अनि ट्याक्क ट्याप्प जिब्रो पड्काउँदाखेरि मुसुक्क हाँस्थ्यो भने हेर गौतमी, ती सारा दुःख दूर हुन्छन्। त्यो सन्तानले पिताजी भनेर बोलाएको मिठो बाणी मैले कहिले सुन्न पाउला? त्यो सन्तानले पिताजी भनेर माताजी भनेर बोलाएको मिठो सम्बोधन कहिले म सुन्न पाउला भनेर उनीहरू यस्ता हर्षले अत्यन्तै खुसी भएर घरमा आगमन गरे, भगवानको आराधना गर्दै गए। भगवानको आराधना गर्दै जाँदा यथा समयमा गौतमी महारानी जो थिइन्, गौतमी महारानीमा सन्तानको लक्षण भयो, उनी अन्तर्वत्नी भइन्।
यथा समयमा अन्तर्वत्नी भएर गर्भगत सन्तान हुर्किँदै बढ्दै बढ्दै गयो। दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः प्रसूति काले सम्प्राप्ते सासुत सुतमुत्तमम्। जब शुक्ल पक्षको चन्द्रमा झैँ गर्भ बढ्दै बढ्दै गयो, बिचरा सुदेव ब्राह्मण जे भए पनि गरुडले कृपा गर्नुभएको सन्तान प्राप्ति भयो भनेर अत्यन्तै सुखी, अत्यन्तै आनन्दित हुनुभयो। अनि त्यो सन्तान हुर्किँदै गयो, बढ्दै गयो, पुंसवनादि संस्कारहरू, सीमन्तोन्नयनादि संस्कारहरू परिपूर्ण गर्दै गर्दै गए। दशौं महिना लागेपछि अब त्यो घरमा अत्यन्तै उज्ज्वलता छर्दै अनि पितृऋणबाट उऋण गराउनका निम्ति अब त्यो बेलामा अत्यन्तै उत्तम सन्तान पैदा भयो, त्यो पनि छोरो जन्मियो। अब छोरो जन्मिसकेपछि त अत्यन्तै खुसी भए, अत्यन्तै आनन्दित भए, कहिल्यै नपाएको जीवनको आनन्द प्राप्त भएको महसुस सुदेव र गौतमीले गरे। गौतमीलाई पनि त्यो सन्तान जन्माउँदाको जति दुःख थियो, पीडा थियो, केही पनि रहेन। शरीर स्वस्थ भएको महसुस भयो, मन पनि अत्यन्तै शक्तिशाली भयो। अब त्यो बेलामा साह्रै खुसी भए। सुदेवो जातकम कर्म चकार द्विजसत्तमं बृहद्दानं ददौ तेभ्य सुस्नातो द्विजसत्तमः। यो बेलामा जातकर्म संस्कार गराए। जन्मिने बच्चा जन्मिने बित्तिकै सालनाल छेदन नगरिकन गरिने संस्कारलाई जातकर्म भनिन्छ। हामीले यावन्न छिद्यते नालम तावन्न सूतकम भवेत्, जबसम्म नाल छेदन हुँदैन तबसम्म सूतक लाग्दैन भन्ने वचन अनुसार नाल छेदन नगरिकन उनले दान आदि कर्महरू सुदेव ब्राह्मणले गर्नुभयो। त्यो बेलामा उनले अत्यन्तै उत्तम नाम, हेर्नुहोस्, अब त्यो बेलामा अत्यन्तै उत्तम नाम प्रदान गर्नुभयो। ठिक्क जातकर्मादि संस्कार गराइसकेपछि अब पुत्र घरमा आइदिँदा घरै उज्यालो भएको, घरै भगवान आएर बास गरिदिएको महसुस गर्नुभयो सुदेवले। जे भए पनि यो सम्पत्ति पनि अब यो सन्तानका लागि हुन्छ, यो घर पनि सन्तानका लागि हुन्छ, अनि यो भएका मैले पढेका पुस्तक पनि सन्तानले पढिदिन्छन्, अब पो घर उज्यालो भयो हैन, भित्र हृदय उज्यालो भएर आयो। अनि त्यो बेलामा ठिक्क 11 दिनका दिन न्वारन गर्ने बेला भयो। न्वारन गर्दा के नाम राख्नु त भन्दाखेरि अयम सूत सुपर्णेन दत्त प्रेम्णा कृपालुना शारदेन्दुरिव प्रोद्यत तेजस्वी सुख सन्निवः। हेर्दाखेरि अत्यन्त उज्यालो गौरवर्णको अनि उज्यालो अनुहारको, त्यो पनि गरुडद्वारा प्रदान गरिएको हुनाले र यसको नाक पनि केही उँधो झुकेको हुनाले र यसका हातका लक्षणहरू पनि लामा लामा औँला भएको कारणले यो अत्यन्तै भाग्यवान सन्तान जस्तो छ। यसको नाम चाहिँ सुखदेव राखौँ भनेर अब सुखदेवेति नाम्नायम पुत्रस्तु मम वल्लभः, त्यो बेलामा सुखदेव भन्ने नाम राखिदिए। सुखदेव हुर्किँदै गए, बढ्दै गए, 2-4 महिनाको भयो, काखमा राख्छन्, ट्याक्क ट्याक्क जिब्रो पड्काउँदा त मुसुक्क हाँस्छ। अनि 8-10 महिनाको भयो, अनि आमा भनेर बोलाउन थालो, बुवा भनेर बोलाउन थालो, टुकुर टुकुर हिँड्न लाग्यो, तोते बोली कति मिठो बोली, आहा, घरलाई नै त्यो बच्चाले स्वर्ग बनाइदियो। त्यतिखेर अब ती सुदेव ब्राह्मणलाई अत्यन्तै आनन्द महसुस भयो, धन्य हो, आज भगवानले महती कृपा गरिदिनु भयो, भगवानले धेरै ठुलो कृपा गर्नुभयो, कृपा दृष्टि दिनुभयो, आज हाम्रा घरमा पनि उज्ज्वलता छायो भनेर अब त्यो बेलामा बालक हुर्किँदै गयो, बढ्दै गयो, 5-7 महिनाको भयो, ट्याक्क ट्याक्क जिब्रो पड्काउँदा मुसुक्क हाँस्छ। 8-10 महिनाको भयो, आमा भनेर बोलाउँछ, बुवा भनेर बोलाउँछ। 2-3 वर्षको भयो, नानी ऊ त्यो ल्याउ ल्याउ भन्यो, त्यो डोरी ल्याउ ल्याउ, अब त्यो थाल ल्याउ ल्याउ, त्यो खाना खाऊ, कति मिठो है। दिनभरि थाकेर आयो भने पनि सबै कुरा बिर्साइदिन्छ। सानो बच्चा छ, कुनै कुरा फ्याँक्दैन, कुनै कुरा फटाइ गर्दैन, अत्यन्तै उत्तम कर्म गर्दै गएपछि 8 वर्षको भयो। 8 वर्षको भएपछि त गोरो वर्णको, हेर्दाखेरि अत्यन्तै सुन्दर स्वरूप है, अत्यन्त राम्रो छ। अब 8 वर्षको हुँदा व्रतबन्ध गरिदिए।
व्रतबन्ध गरेपछि संस्कार, वैदिक संस्कार अनुसार अब ब्रह्मचर्य व्रतलाई परिपालन गरेर अनि यस्ता प्रकारले वेद अध्ययन गर्ने, रुद्री अध्ययन गर्ने, सप्तशत्यादि अध्ययन गर्ने। अब गुरुले पनि जे भन्यो त्यो कुरा मान्ने, सौम्य, कसैसँग झगडा नगर्ने, कसैलाई बोलेर चित्त नदुखाउने, यस्तो व्यक्ति त आँखामा लाउँदा पनि नबिजाउने हुन्छ। अब यो बेलामा त्यो बालक कस्तो थियो भने गुरुको अत्यन्तै आज्ञाकारी, अत्यन्त धेरै ध्यान गर्ने, अत्यन्त धेरै जप योग साधनामा रत रहने, कसैसँग लडाइँ र झगडा नगर्ने, योग्य कर्मका निम्ति उद्यत रहने। तर सकृत निगद मात्रेण विद्याम सर्वम उपेयुवान, एकचोटि भन्थ्यो नि फेरि दोहोऱ्याउनु पर्दैन थियो, एकचोटि सिकाएको कुरा फेरि दोहोऱ्याउनु पर्दैन थियो। चाहे वेद पढुन्, चाहे रुद्री पढुन्, चाहे व्याकरण पढुन्, एकचोटि भनिदियो भयो। अब 12 वर्षमा त उसले 4 वेदै पढिसक्यो, व्याकरण पढिसक्यो। अब त्यो बेलामा पढिसकेर पो छोरो त 12-14 वर्षमै घरमा आयो, सारा शास्त्रको अध्ययन गरेर। राम राम राम, हामीभन्दा त धेरै धेरै तीक्ष्ण बुद्धिको रहेछ यो बालक, हामीभन्दा त अत्यन्तै शक्तिशाली रहेछ बालक, हैन। मातापितालाई पनि कति खुसी भयो। हेर्नुहोस् सज्जन, जब सन्तानले अत्यन्तै राम्रो काम गर्दछ, सन्तानले आफूभन्दा पनि माथि बढेर आफ्नो कुलको इज्जत राख्ने काम गर्दछ, मातापितालाई त्यहाँभन्दा ठुलो सुख के नै हुन्छ र। अत्यन्तै खुसी हुनुभयो मातापिता। अनि घरमा बस्दथे उनी, मातापिताले भनेको मान्दथे, भगवानको आराधना जप ध्यान योग साधना गर्थे। एक दिनको कुरा हो, कतैबाट परिभ्रमण गर्दै गर्दै देवल ऋषि आउनुभयो। देवल ऋषिलाई परैबाट स्वागत गरेर सुदेव ब्राह्मणले बोलाउनु भयो, स्वागत गराउनु भयो, भोजन गराइदिनु भयो। अब उनी जप पाठमा लागेका थिए। यी सुखदेवले पनि आए। देवल ऋषिलाई देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत गरे। बुवा आमाले ढोगा ढोगा यिनलाई साधु सन्तलाई पनि भन्नुभयो, गए, उनले आफै ढोगे। यो देख्दा देवल ऋषि छक्क परे। राम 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 महाराज, सन्तान चाहिँ पाउनु भएको छ तपाईँले, यो काम गर नभनिकन आफै गर्ने, कस्तो कर्तव्यनिष्ठ। त्यो पनि साधु सन्त अतिथि घरमा आएका छन् भने ढोग्नु पर्छ भन्ने कुराको ज्ञान कति गहिरो ज्ञान रहेछ यिनलाई, भाग्यवान रहेछ तिम्रो पुत्र भन्दै हुनुहुन्थ्यो। त्यो बेलामा यस्तो भाग्यको प्रशंसा पनि गर्नुभयो। छोरो चाहिँ साँच्चै कस्तो रहेछ त, यसको जन्मपत्रिका चिना पो देखाउनु पर्यो भन्ने लागेछ। अनि सुदेवले भित्रबाट गए, चिना लिएर आए। महाराज, छोराको धेरै प्रशंसा गर्नुभयो हजुरले, यसको भाग्यको बारेमा एकचोटि हेरिदिनु पर्यो, के छ यसको भाग्य, जन्मपत्रिका भनेर यसो जन्मपत्रिका चिना खोले हेरे। अनि त्यतिखेर देवलले सुदेवलाई लक्ष्य गरेर भने, भो भो सुदेव धन्योषि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। वास्तवमा सुदेव, तिमी जस्तो भाग्यवान व्यक्ति यो संसारमा सायद हुँदैन होला। तिम्रो छोराका ग्रह, तिम्रो छोराको रूप, तिम्रो छोराको कर्म काहीँ खोट लाउने ठाउँ छैन। रूप पनि राम्रो, कार्य गराई राम्रो, बोली मिठो, आजसम्म यतिको धैर्य, नम्र र रूपवान सन्तान मैले देखेको थिएन। रूपवान हुन्थे तर घमण्डी, तर तपाईँको छोरो त सर्वगुण सम्पन्न रहन गएको छ, अत्यन्तै अध्ययनशील रहन गएको छ। त्यसो भएको हुनाले अब तिम्रो छोरो अत्यन्तै योग्य छ। बाबु खोइ खोइ तिम्रो हात पनि हेरौँ। देवल ऋषि हात पनि हेरेर जानुहुन्थ्यो, हस्तरेखा हेर्नुभयो, त्यता चिना पनि हेर्नुभयो। त्यो बेलामा भन्नुहुन्छ, तपाईँको छोराको हात पनि भाग्यवान छन्, जन्मपत्रिका पनि भाग्यवान छ, हातमा जौको चिन्ह छ, हातमा छाताको चिन्ह छ, हातमा चमरको चिन्ह छ, घुँडासम्म जाने हात छन्, अनि ठुला ठुला आँखा छन्, अनि यसको नाभि पनि वर्तुल आकारमा छ, सबै राम्रै राम्रो छ। शरीरमा यिनको यहाँनिर चाहिँ नराम्रो छ भन्ने केही पनि छैन। तर हेर्नुहोस् महाराज, अब यो हुँदा हुँदै पनि पूर्वम आयु परीक्षेत, सबै कुरा राम्रै राम्रो, हातका रेखा पनि राम्रा, मान्छे पनि राम्रो, जन्मपत्रिकाको कुरा पनि अत्यन्तै राम्रो छ। तर यी सबै गुण हुँदा हुँदै पनि महाराज यसमा एउटा दोष छ। त्यो दोष चाहिँ के हो त भन्दाखेरि पूर्वम आयु परीक्षेत पश्चात लक्षणम आदिशेत। पूर्वमा आयु हेर्नुपर्छ अरे, आयु हेरेर मात्रै अरू भाग्य बताउनु भनेको छ। तर अब तपाईँले चिना हेर्दै भन्नुभयो अरू सबै राम्रै राम्रो छ, मैले पहिले आयु हेरिनँ, हेर्नुपर्ने चाहिँ पहिले आयु थियो। सुदेव तनमोयम ते द्वादशे हायने जले, तिम्रो छोरो 12 वर्षमा पानीमा डुबेर मर्छ, यो चाहिँ अत्यन्तै नराम्रो छ। 12 वर्षको छ छोरो, बिचरा सुदेव ब्राह्मण देवलका कुरा सुनेर 12 वर्षमा जलमा डुबेर छोरो मर्छ भन्ने कुरा सुनेपछि त डङ्ग जमिनमा ढले। बाबु, अब तैँले कैयौँ वर्ष तपस्या गरेर हामीले प्राप्त गरेको पुत्र 12 वर्षमा दिवंगत भएर जाने रहेछ भनेर बिहोस भएर ढले। उनकी पत्नी गौतमीले पङ्खा लगाइन्। पङ्खा लगाएपछि अनि बल्ल बल्ल उठे, पानी पिएन, स्वामी दुःख नमान्नुहोस् भनेर। हेर पत्नी, यो सन्तान जन्मेर आउँदाखेरि यो घर कति उज्यालो भएको थियो, यो सन्तान यदि मरेर गयो भने, सन्तान दिवंगत भएर गयो भने यो घरमा म कसरी बसौँ, मैले त बस्न सक्दिनँ, यही वचन मैले सहन सक्दिनँ भनेर बिचरा रुन लागे। गौतमीले त्यो बेलामा सम्झाउन लागिन्, स्वामी हजुरले यसरी दुःख मान्नु हुँदैन, तपाईँले धैर्य गर्नु पर्यो नि, धैर्यता गर्नु पर्यो, सबै कुरामा रोएर मात्रै हुँदैन। किन? जो हुने कुरा छ, अवश्यम भावी कुरा छ, त्यो कुरामा रोएर के गर्ने? नाभाव्यम भवित कुत्र भाव्यमेव भविष्यति। गौतमीले के भन्छन् भने स्वामी, जे हुनु छ त्यो कुरा भएरै छोड्छ, रोए पनि, कराए पनि, आँसु बगाए पनि किन नो दुःखमा आपन्ना, हामीले दुःख मान्नु किन छ र? हेर्नुहोस् त, नल राजाले सम्पूर्ण वैभव सम्पत्ति हारेर जङ्गलमा जानु पर्यो, रामले रुँदै रुँदै सीता खोजेर जङ्गलमा हिँड्नु पर्यो, युधिष्ठिर महाराजले सत्य बोल्दा बोल्दै पनि 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बस्नु पर्यो, र बलिराजाले दान पुण्य गरे उनी पनि बन्धनमा पर्नु पर्यो, भगवान कृष्णको कुल ब्राह्मणको सापले सबै समाप्ति भएर गयो। अब हिरण्याक्ष नामको दान पनि शक्तिशाली थियो, त्यो पनि मर्यो। अब वृत्रासुर पनि मरेर गयो, कार्तवीर्य राजाको पनि शिरछेदन भयो। अनि भगवान रामले सीता हराउँदाखेरि त्यस्तै अर्की सीता बनाएर हिँड्या भए हुँदैन थियो। तर यो संसारको कुरा हो, भोग्नु नै पर्छ, नभोगिकन सकिँदैन। अवश्यम भाविनो भावा भवन्ति महतामपि, हुने कुरा महान व्यक्तिहरूलाई पनि भइराखेकै हुन्छ, भोगिराखेकै हुन्छ। यो संसार हामीले केही न केही भोग्नैका निम्ति आएका हौँ। यसर्थ स्वामी तपाईँले दुःख मान्नु हुँदैन भनेर पिर त उनलाई पनि परेको थियो। अब दुवैजनाले पिर गर्दाखेरि झनै नहुने भयो। अनि सम्झाए देवलले, हे सुदेव धैर्य गर्नुहोस्, अब तपाईँले त मलाई उसको बारेमा सोध्नुभयो, जन्मपत्रिका हस्तरेखा हेरेर मैले उसका सबै कुराहरू भनिदिएँ, यो त मेरो दोष होइन, तर धैर्य गर्नुहोस्। अब जस्तो जन्माउनु भएको छ, जस्तो कर्म भोग गर्न गराउनका निम्ति आउनुभएको छ, यसमा चिन्ता गरेर चाहिँ केही पनि फाइदा हुन्न, यो संसार भनेको भोग गर्ने आइएको हो भनेर यस्ता प्रकारले सम्झाइसकेपछि अनि पत्नीले पनि सम्झाएपछि उनी जुरुक्क उठे, आँखाका आँसु पुछे, देवलका चरणमा परे। यसरी सुदेवका पुत्र गौतमीका पुत्र शुकदेवको अल्पायुको प्रसङ्गका साथमा यो अध्यायको 16औं अध्यायको कथा सम्पन्न हुन्छ। यहाँहरूले पनि कथा श्रवण गर्नुभयो। अवश्यमेव हाम्रा पनि जीवनमा यस्ता दुःखद र आपद अवस्था नआउन्। पुरुषोत्तम भगवानको कृपाद्वारा सबै हाम्रा मनोवाञ्छाहरू परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको कार्यक्रम श्रवण गरेर दर्शन गरेर साथ दिनुभयो। पुरुषोत्तम भगवानले यहाँहरू सबैको मनोवाञ्छा परिपूर्ण गरिदिनुहोस्, आजको दिन सफल गरिदिनुहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।